शिक्षकहरू आन्दोलनबाट घर फर्किने परिस्थितिहरू निर्माण गर्न सकिन्छ। जुन ठूलो आर्थिक दायित्व पर्ने विषयहरू उठाउनु भएको छ,
प्रतिवादको मात्रै कुरा होइन। त्यसैले म निकै गम्भीरतापूर्वक भन्न चाहन्छु, तपाईहरू रूपान्तरित हुने, तपाईहरू बदलिने, देश जनताका प्रति इमान्दार हुने जिम्मेदारी बोध गर्ने लक्षण त तपाईहरूको छैन।
दल आबद्ध दल नहेरिकन सबै नेपाली हुन्, सबै नेपाली हुन् र सँगै काम गर्न सकिन्छ भन्ने एक किसिमको वातावरण गराएर काम गर्ने हो कि।
र सरकारलाई म भन्न चाहन्छु, यदि जनताले अहिले बाथरुममा थुने, यही अवस्था यदि सिर्जित बन्यो भने कुन दिन जनताले सेफ्टी ट्याङ्कीमा थुन्यो भने के हालत हुन्छ सम्झिनुहोस् त।
को जम्मू काश्मीर राज्यमा आतंककारीहरूद्वारा 27 जनाको हत्या भएको छ।
जब जब शिक्षकको माग हुन्छ त्यो बेलाको नेतृत्व गर्ने यही तीनटा दल हुन्छ। जुन दलका नेतृत्वकर्ताहरूले तुरुन्तै शिक्षकको मागलाई चाहिँ सहमतिमा समझदारी गर्छ तर कार्यान्वयनमा ल्याउँदैन। सभामुख महोदय,
शिक्षकको आन्दोलनसँगै विद्यार्थीहरूको जीवनमा साह्रै अनैतिक ढङ्गले हामी तराईवासी भएको हुनाले
केपी शर्मा ओलीजीले बुधबार भारतीय प्रधानमन्त्री सम्माननीय नरेन्द्र मोदीजीसँग टेलिफोन वार्ता गर्दै आतंकवाद विरुद्धको लडाईँमा नेपाल सधैँ भारतको साथमा रहेको स्पष्ट पार्नु भएको छ।
प्रमुखहरू जिम्मेवार निकायका मान्छेहरूलाई फेर्ने, त्यसपछि चाहिँ निर्माण व्यवसायीहरू त्यही खालको चाहिँ मनलाग्दी ढङ्गले काम गर्ने, लो बिलमा चाहिँ तपाईँको चाहिँ बिडमा चाहिँ बिडिङ गर्ने।
शिक्षक साथीहरूलाई बोलाएर वार्ताको माध्यमबाट आश्वस्त पारेर अनि उहाँलाई चाहिँ आफ्नो कार्यक्षेत्रमा पठाइयोस् भन्ने म के अरे जोरदार माग गर्न चाहन्छु।
शिक्षकहरू आन्दोलनबाट घर फर्किने परिस्थितिहरू निर्माण गर्न सकिन्छ। जुन ठूलो आर्थिक दायित्व पर्ने विषयहरू उठाउनु भएको छ, त्यस विषयलाई हाम्रो अर्थतन्त्रको यथार्थ अवस्थालाई बुझेर, त्यसको धरातली यथार्थलाई बुझेर, त्यसको जगमा टेकेर हामी सब संवाद र छलफलहरू गरौँ र आउने बजेटमा त्यो कुरालाई सम्भव भएसम्म सम्बोधन गर्ने गरी अगाडि जान अहिलेको हिसाबले सबैभन्दा उपयुक्त हुन्छ। त्यस हिसाबले सरकारले आफ्नो कदमहरू अगाडि बढाउनका लागि पनि म अनुरोध पनि गर्न चाहन्छु। विद्यालय शिक्षा विधेयक चालु अधिवेशनमा प्राथमिकताका साथ यसलाई टुङ्ग्याउने कुरामा संसदमा रहेका सबै दलहरूले यसमा एकता प्रतिबद्धता जाहेर गर्ने हो भने मलाई विश्वास छ आउने 15-20 दिनमा एक महिनामा हामीले यो अधिवेशनको एक महिनाभित्र नै हामीले नयाँ शिक्षा ऐन दिन सक्ने परिस्थिति छ। यसमा दलहरूको बीचमा प्रतिबद्धताको खाँचो छ, यसमा सबै इमान्दार बनौँ भन्ने कुरा पनि म यहाँनिर राख्न चाहन्छु। सम्मानीय सभामुख महोदय, अहिले विशुद्ध पेसागत हितलाई लिएर, पेसागत सुरक्षालाई लिएर शिक्षकहरू आन्दोलनमा आउनुभएको छ। तर आन्दोलनहरूको शिक्षकहरूको बीचमा यो आन्दोलनलाई विशुद्ध पेसागत हितमा मात्र केन्द्रित हुन नदिने र आफ्ना राजनीतिक स्वार्थको रोटी सेक्नका लागि शिक्षकहरूलाई उत्तेजित पार्ने, तपाईँहरू सडक नछोड्नु, सडक तताउनुहोस्, आन्दोलन गर्नुहोस्, स्कुल नफर्कनुहोस्, विद्यार्थीलाई नपढाउनुहोस् जस्ता जिम्मेवार तहमा रहेका नेतृत्वहरूले जुन अभिव्यक्तिहरू दिनुभएको छ, यसले वास्तवमा कतै शिक्षकहरूलाई गलत बाटोमा हिँडाउनका निम्ति उत्प्रेरित गर्नुभएको छैन। हिजो सरकारको नेतृत्वमा आफू रहने, आफै बसेर शिक्षकहरूसँग सहमति गर्ने अनि त्यो सहमतिलाई कार्यान्वयन नगर्ने, अनि अहिले सारा शिक्षाभित्रका समस्याहरू वर्तमान सरकारले गर्दा आएको हो, वर्तमान प्रधानमन्त्रीको कारणले भएको जस्तो गरी जनतामा भ्रम पार्ने कामहरू भइरहेका छन्। यो बिल्कुल गलत कुरा छ। जनतालाई यस प्रकारले भ्रम पार्ने कसैले पनि त्यो हैसियत राख्दैन, त्यो अधिकार छैन भन्ने कुरा पनि म यहाँनिर राख्न चाहन्छु। सम्मानीय सभामुख महोदय, हामीले हेर्नुपर्छ 2072 नयाँ संविधान जारी भयो। आज 81सम्म आइपुग्दाखेरि सबैभन्दा शिक्षा मन्त्रालयको जिम्मेवारीमा सबैभन्दा धेरै नेकपा माओवादी केन्द्रले त्यो मन्त्रालय सम्हालिरहेको छ। यतिकै वर्षसम्म उहाँले जिम्मेवारी लिँदाखेरि किन शिक्षकका यति धेरै समस्याहरू बेग्रेल्ती अवस्थामा भए? ती समस्याहरूको समाधान उहाँले किन गर्नु भएन? अनि आज आएर यो सबै समस्याको समाधान, समस्याको चुरो, यो सबै समस्याको चाहिँ कारण अहिलेको वर्तमान सरकार हो, यसको नेतृत्व हो भन्ने प्रकारले उहाँहरूले भन्ने कुरामा कुनै दम छ, कुनै तर्क छ, कुनै यसमा इमान्दारिता छ? छैन सभामुख महोदय। त्यसकारण यस्तो भ्रमपूर्ण काम नगर्न, कुरा नगर्नका लागि पनि मैले आग्रह पनि म गर्न चाहन्छु। र सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको छ, सम्माननीय प्रधानमन्त्रीज्यूले भनिरहनु भएको छ, अर्थतन्त्रले धान्न सक्ने, थेग्न सक्नेसम्म हदैसम्म लचिलो भएर शिक्षकहरूको मागहरूलाई पुरा गर्ने पक्षमा हामी छौँ भनेर विभिन्न फोरममा सम्माननीय प्रधानमन्त्रीले बोलिरहनु भएको छ। यो यथार्थलाई हामी सबैले मनन गरौँ। देशको अवस्था के छ, अर्थतन्त्रको अवस्था के छ, यसलाई ध्यानमा राखौँ।
तर शिक्षकलाई अब विद्यालय फर्काउने कुरामा कुनै ढिलाइ गर्ने पक्षमा हामी हुनु हुँदैन, छैनौँ। तर यथार्थ उहाँहरूले नै बुझ्नुपर्छ र सरकार पनि लचिलो भएर प्रस्तुत हुने मनस्थितिमा सरकार छ र हामीले त्यो ढङ्गले काम संवादलाई अगाडि बढाएका छौँ भनेर सम्माननीय प्रधानमन्त्रीले भनिरहनु भएको छ। त्यस कारणले गर्दा म भन्न चाहन्छु सम्माननीय सभामुख महोदय, अहिले वर्तमान स्थितिमा चाहिँ सरकारले यो शिक्षकहरूको आन्दोलनलाई छिटोभन्दा छिटो उहाँसँग सहमति गरेर विद्यालय फर्काउने, शिक्षकहरूलाई विद्यालय फर्काउने सवालमा सरकार गम्भीर छ। सरकार त्यस ढङ्गले अझै प्रभावकारी ढङ्गले भूमिका खेलोस् भन्ने कुरा पनि म माग गर्न चाहन्छु। र सम्माननीय सभामुख महोदय, अब अहिले मुलुकमा चाहिने अनेक खालका खेलहरू, अनेक खालका षड्यन्त्रहरू यहाँनिर भएका छन्। मैले धेरै के भनौँ, विगतमा चाहिँ टोखामा करिब करिब 23-24 करोड नेपाली बराबरको अमेरिकी डलर चाहिँ पक्राउ पर्यो। केही राजनीतिक पार्टीका नेता कार्यकर्ताहरू त्यसमा संलग्न भएको विभिन्न गुन्जाइसहरू बाहिर आयो। आजसम्म त्यसमा को को संलग्न थिए, त्यो खालको खेल कहाँबाट भइरहेका छ, त्यसमा को को संलग्न भएर यो मुलुकमा चाहिँ यस्ता खालका कामहरू भइरहेका छन्, यसको खोजी गर्ने कुरामा, यसको अनुसन्धान गर्ने कुरामा जुन प्रकारले सरकारले कामहरू गर्नु पर्थ्यो अझै गर्न सकेको मलाई महसुस भएको छैन। म यहाँनिर आग्रह गर्न चाहन्छु, त्यो अनुसन्धानको प्रक्रिया कहाँसम्म पुग्यो, त्यसमा को को संलग्न छन्, त्यो पैसा कहाँबाट आएर कहाँ पठाउन खोजिएको थियो, के उद्देश्यले त्यो काम गरिएको थियो, त्यसकारण त्यस सन्दर्भमा चाहिँ गहिरो अनुसन्धान गरेर त्यसमा संलग्न भएकालाई कारवाही गर्नुपर्ने आवश्यकता छ। त्यसका निम्ति के कस्ता कामहरू भएका छन्, म गृहमन्त्रीज्यूलाई यो संसदमा आएर यसको जवाफ दिनका लागि पनि म यहाँनिर माग गर्न चाहन्छु सम्मानित सभामुख महोदय। र आज मुलुकमा एउटा बन्दै रहेको वातावरण, जुन खालको अब देशमा केही हुन्छ, अर्थतन्त्रमा केही सुधारहरू हुन्छ, अर्थतन्त्रका सूचकहरूमा चाहिँ सुधारको स्थिति देखा परेको छ। उद्योगी, व्यवसायी, व्यापारी, मजदुरहरू, किसानहरूले अब अलिकति वातावरण बन्ने भयो भनेर भनिरहेको सन्दर्भमा फेरि देशमा एक खालको अन्यलता सिर्जना गराउने, मुलुकमा एक प्रकारले भन्ने हो भने बन्न लागेको वातावरण बिगर्ने, बिथोल्ने खालका जुन खालका व्यवहार क्रियाकलापहरू हुँदैछन् त्यसलाई एकताबद्ध भएर त्यसलाई सामना गर्नुपर्छ र यो मुलुकमा सुशासन, विकास र समृद्धिको जनताको चाहनालाई पुरा गर्नेतर्फ देशलाई अगाडि बढाउनु छ। धन्यवाद सभामुख महोदय। Thank you.
मान्य सदस्य माधव सापकोटा, समय 7 मिनट।
सम्माननीय सभामुख महोदय, शिक्षक महासंघको नेतृत्वमा शिक्षकहरू 26 दिनदेखि आन्दोलनमा हुनुहुन्छ। आवासीय चिकित्सकहरू आन्दोलनमै हुनुहुन्छ। निजामती कर्मचारीहरूले सडकमा जाने र अरू क्रियात्मक हिसाबले जाने भनेर प्रतीकात्मक रूपमा आन्दोलनको घोषणा गर्नुभएको छ। स्थानीय तहका कर्मचारीहरू पनि आन्दोलनमै हुनुहुन्छ। लघुवित्त पीडितहरू पनि आन्दोलनमा हुनुहुन्छ। सहकारी पीडितको त कुरै गर्न परेन। मिटर ब्याज पीडित लगायतका दर्जनौं प्रकारका सङ्घ संस्था र पीडितहरू अहिले यति बेला सरकारसँग न्याय खोज्दै, न्याय माग्दै आन्दोलनमा हुनुहुन्छ, सडकमा हुनुहुन्छ। तर सरकार भने गभर्नर तेरो मान्छेलाई बनाउने कि मेरो मान्छेलाई बनाउने, कुन कर्पोरेट हाउसलाई चाहिँ बढ्ता रेस्पोन्स गर्ने भनेर सरकार अल्मलिएको छ। यो ज्यादै लाजमर्दो कुरा हो र यसले के देखाउँदछ भने देश जनताका प्रति यो सरकार जिम्मेवार छैन। यसले आजका देशभित्रका तमाम प्रकारका समस्याहरू हल गर्नका लागि जिम्मेवारी बोधका साथ यसले काम गरिराखेको छैन र हाम्रो पार्टी प्रमुख प्रतिपक्षी दलका नेता र हामी माओवादीहरूले भन्ने गरे जस्तै यो बिचौलियाहरूको स्वार्थ समूहबाट परिचालित छ र त्यसलाई खुसी बनाउनका निमित्त खडा गरिएको एउटा बुख्याचा सरकार हो भन्ने गरेका थियौँ। दिन प्रतिदिनका घटनाक्रम र यी आन्दोलनहरूले त्यसलाई पुष्टि गरिराखेको छ। भर्खरै प्रधानमन्त्रीको पार्टीको एकजना मान्यजीले भन्नुभयो कि सबभन्दा धेरै शिक्षा मन्त्रालय माओवादीले नेतृत्व गर्यो। यो कुरा साँचो हो, हामी स्वीकार्न तयार छौँ। म सम्माननीय सभामुख मार्फत प्रधानमन्त्रीको दललाई र सिँगै देशलाई के को एउटा कुरा स्पष्ट पार्न चाहन्छु भने हामीले नेतृत्व गरेरै कमरेड प्रचण्ड प्रधानमन्त्री भएका बेलामा, उहाँले नेतृत्व गरेको सरकारका बेलामा विद्यालय शिक्षा विधेयक संसदमा ल्याइएको हो। त्यसलाई चित्त नबुझेर शिक्षक महासंघले त्यसबेला पनि योभन्दा ठूलो आन्दोलन गरेको थियो। त्यो आन्दोलनलाई 3 दिनमा वार्ताद्वारा व्यवस्थापन गरिएको थियो र तत्कालीन सरकारमा रहेका हामी मान्य सांसदहरूले नै संशोधन मार्फत सरकारका के अरे शिक्षकहरूका आन्दोलनमा सम्झौतामा वार्तामा भएका कुराहरूलाई विधेयकको अङ्गका रूपमा हालिएको थियो। यो कुरा पनि राम्रोसँग ख्याल ध्यान होस्। त्यसैले अघिल्लो पटक त्यति ठूलो अहिलेभन्दा संख्यात्मक हिसाबले लाखौंको संख्यामा आन्दोलन गर्नुभएको थियो शिक्षकहरूले, त्यसलाई 3 दिनभित्रमा व्यवस्थापन गरिएको थियो।
त्यसैले म के स्पष्ट पार्न चाहन्छु भने प्रचण्ड नेतृत्वकै सरकारका बेलामा विद्यालय शिक्षा विधेयकलाई संसदसम्म ल्याइ पुर्याइएको हो। शिक्षकहरूले असन्तुष्ट व्यक्त गरेपछि उहाँहरूका माग मुद्दाहरूलाई समेत सम्बोधन गरेर विधेयकको अङ्ग बनाएर सरकार अगाडि जान तयार भएकै थियो। यी कुराहरूलाई छोप्न कोसिस नगरियोस् र बरु आज सरकारले जे असक्षमता प्रस्तुत गरिराखेको छ यसलाई गम्भीरतापूर्वक ख्याल गरियोस्। सम्माननीय सभामुख महोदय, माइकल बी मोन्टेले एउटा निकै घटलाग्दो उद्धृत गर्नुभएको रहेछ, केही पराजय विजय भन्दा महत्त्वपूर्ण हुन्छन्। म सम्माननीय सभामुख मार्फत सरकारलाई अनुरोध गर्न चाहन्छु कि शिक्षकको आन्दोलनका कारण लाखौं विद्यार्थीहरूको भविष्य अन्यलमा छ। कक्षा 12 को परीक्षा सरेको छ, एसईको परीक्षा पत्र जाँच गर्न पर्ने त्यो त्यतिकै छ, भर्ना अभियान चलाउनु पर्ने त्यो चल्न सकिराखेको छैन। यस्तो स्थितिमा सरकार हारेर शिक्षक, विद्यार्थी, अभिभावक र सिँगै देशलाई जिताउने दिशातिर सरकार जानुपर्दछ, न कि अहिले मान्यजीहरूका र सरकारका नेतृत्वका कुरा सुन्दा बालहट भइराखेको छ। म सम्माननीय सभामुख मार्फत अनुरोध गर्न चाहन्छु, सरकारले आफ्नो बालहट छोडेर केही पराजयहरू विजयभन्दा महत्त्वपूर्ण हुन्छन् भन्ने कुरालाई गम्भीरतापूर्वक लिएर सरकार हारोस्, अभिभावक, विद्यार्थी समग्र लिएर सिँगै देशले जित्ने एउटा वातावरण बनाओस् र शिक्षक आन्दोलनलाई गम्भीरतापूर्वक लिएर सम्बोधन गरोस् भन्ने कुरा निकै जोड दिएर एकपटक फेरि भन्न चाहन्छु। अर्कोतिर अर्थतन्त्रको मूल स्टेरिङ समाउने नेतृत्व या चालक चैत्र 25 गतेदेखि केन्द्रीय बैंक चाहिँ नेतृत्वविहीन स्थितिमा छ। एफएटीएफले नेपाललाई ग्रे लिस्टमा राखेको छ र हाम्रा सत्ता पक्षका मान्यजीहरूले ठूलो स्वरले के भन्ने गर्नुभएको छ भने अर्थतन्त्र सुधार उन्मुख छ, निकै उत्साहजनक छ, यस्तो कुरा गरिराख्नु भएको छ। हामी त्यसलाई के भनेर खण्डन गर्न चाहन्छौँ भने समग्र देशको अर्थतन्त्र उत्साहजनक छैन मान्य सदस्यज्यूहरू। कर्पोरेट हाउसहरूलाई खुसी बनाउने कुरा उत्साहप्रद होला, त्यसो भन्नुहोस्, त्यो अर्कै कुरा हो, तर समग्र मुलुकको अर्थतन्त्र निराशाजनक छ, यसका बारेमा हामीले गम्भीरतापूर्वक लिनुपर्छ। यो एउटा पक्ष छ। अर्को, सिँगै देश यति बेला एफएटीएफले ग्रे लिस्टमा राखेको छ। यस्तो बेलामा केन्द्रीय बैंकको या राष्ट्र बैंकको मूल नेतृत्व रिक्त छ र त्यो को बनाउने भनेर विभिन्न कर्पोरेट हाउसहरूले एक दिन एउटा कर्पोरेट हाउसले दबाब दिन्छ, अर्को दिन अर्को कर्पोरेट हाउसले दबाब दिन्छ। कर्पोरेट हाउसहरूका दबाब समूहहरूले सरकारलाई चौतर्फी घेराबन्दी गरेको छ र सरकारले नाजायज प्रकारको सम्झौता गरिसकेको हुनाले स्वतन्त्र भएर निर्णय लिन सकेको छैन। योग्य, सक्षम, दक्ष प्रकारको पात्रलाई त्यहाँ छनौट गर्न के कारणले सरकारलाई रोकिराखेको छ, जसका कारणले तरलता सङ्कट भइराखेको छ, सेयर बजारमा लगातार गिरावट छ, वैदेशिक मुद्रामा भारी गिरावट भइराखेको छ, लगानी घट्ने स्थिति बनिराखेको छ, बैंकिङ प्रणालीमा अविश्वसनीयता बढेर गइराखेको छ। यति संवेदनशील र गम्भीर महत्त्वका विषयहरूलाई नजरअन्दाज गर्ने र बिचौलिया र कर्पोरेट हाउसहरूबाट परिचालित हुने जे स्थिति छ, यो दुःख छ र यसका बारेमा सरकारले या तुरुन्तै जवाफ दिन पर्यो र प्रधानमन्त्रीकै तर्फबाट यसमा जवाफको हामी माग गर्न चाहन्छौँ। र भर्खरै मान्यजीले भन्नुभयो सरकार आज ढल्छ भोलि ढल्छ, यो भ्रम नसृजना नगरियोस्। तपाईँहरू खुरु खुरु संविधान संशोधन गर्ने, राष्ट्रलाई अरू डेलिभरी दिन्छौँ भनेर आउनुभएको नि दुई ठुला पार्टी मिलेर भटाभट हाम्रा मुखमा बिर्को लाग्ने गरिकन काम गर्नुहोस् न, केले रोकेको छ तपाईँहरूलाई? आएका दिनदेखि कुलमानजीलाई झम्टाउनु भयो, हुँदा हुँदा त्यसको पराकाष्ठा त अहिले आफ्नै मन्त्रीलाई समेत बर्खास्त गर्नुभयो। बोल्न नपाइने निरङ्कुशता जे छ तपाईँहरूसँग, तपाईँहरू एकपछि अर्को तपाईँहरू मनलाग्दी गर्ने, कानुन मिच्ने, संविधान मिच्ने, जथाभावी गर्ने, अनि यो सबै कुराको हामीले ठिक छ भनेर भनिदिनु पर्ने। हामी त्यसो भन्न सक्दैनौँ। तपाईँहरूले एकपछि अर्को कानुन र संविधानलाई उल्लङ्घन गर्नुभएको छ, व्यथिति विकृतिको संरक्षण गरिराख्नु भएको छ र बिचौलियाहरूलाई चाहिँ तपाईँहरूले खुसी पारिराख्नु भएको छ। हामी प्रमुख प्रतिपक्षी हुनुको नाताले त्यसको हामीले सशक्त प्रतिवाद गरेको हो, खबरदारी गरेको हो, जनतालाई सुसूचित गरेको हो। र हामी भन्न चाहन्छौँ तपाईँहरू सुध्रिने मतीतिर जानु भएन।
अझ तपाईहरू आफू गल्ती गर्ने, विकृति विसङ्गतिको चङ्गुलमा तपाईहरू सिधै अगाडि बढ्ने अनि हामीलाई आरोप लगाएर या भ्रम छर्यो भनेर तपाईहरू भन्नुहुन्छ भने प्रमुख प्रतिपक्षको कामै खबरदारी गर्ने हो, तपाईँहरूका गल्ती कमजोरीहरू औल्याउने हो, तपाईहरूलाई बदल्न रूपान्तरण गर्नका लागि बल गर्ने हो। रूपान्तरित हुनु भएन भने जनताका तागतमा सडकमा लछारेर तपाईहरूलाई पछार्ने हो र जनताले ती सबै कुराको हिसाब किताब गर्ने हो, प्रतिवादको मात्रै कुरा होइन। त्यसैले म निकै गम्भीरतापूर्वक भन्न चाहन्छु, तपाईहरू रूपान्तरित हुने, तपाईहरू बदलिने, देश जनताका प्रति इमान्दार हुने जिम्मेदारी बोध गर्ने लक्षण त तपाईहरूको छैन। त्यसकारण हामीले आन्दोलनमा घिउ थप्ने या उत्तेजित बनाउने कुनै कुरा होइन। कुनै राजनीतिक दलको निर्देशन या आडमा शिक्षक आन्दोलन भइराखेको छैन। उहाँहरूले आफ्ना माग मुद्दाहरू अधिकारका लागि सङ्घर्ष गरिराख्नु भएको छ।
माननीय सदस्य, यहाँको समय सकियो।
तपाईहरू यसै गरी प्रतिपक्षलाई र अरू हामीलाई तपाईहरू नचाहिने कुरा गर्नुहुन्छ भने म फेरि भन्न चाहन्छु सम्माननीय सभामुख मार्फत सत्ता पक्षलाई र मूलत प्रधानमन्त्रीको पार्टीलाई तपाईहरू यसरी नजरअन्दाज गरेर अरूलाई जथाभावी भनेर कानुन हातमा लिएर अगाडि जानुभयो भने तपाईहरूलाई जनताको अदालतले अन्तिम रूपमा ठगान लगाउँछन्। त्यसबाहेक भिरमा लड्न लागेको के जातिलाई राम राम बाहेकदेखि अरू केही भन्न सकिँदैन। त्यही प्रतीक्षामा बस्नुहोस्। धन्यवाद। लाल सलाम।
माननीय सदस्य मनिष झा, समय 5 मिनट।
सम्मानीय सभामुख महोदय, सरकारको सबैतिर हामीले एउटा अभिव्यक्ति सुनिराखेको छौँ, विशेष गरी सम्मानीय प्रधानमन्त्रीज्यूबाट, यो सरकार ढल्दैन ढल्दैन भनेर। हामी प्रतिपक्षको बेन्चबाट के भन्न चाहन्छौँ भने यो सरकार ढल्नु हुँदैन र यो सरकार नढलोस्, हामी शुभकामना दिन चाहन्छौँ। यो सरकार, यो गठबन्धनलाई हामी अझै लामो समयसम्म निरन्तर गइराखुन् भनेर शुभकामना दिन चाहन्छु। सरकारले आफ्नो उपलब्धिको चर्चाहरू धेरै गरोस् आफ्नो आयुको भन्दा भन्ने अर्को चुनौती पनि दिन चाहन्छु। मैले यति महिनामा यो यो गरेँ, हाम्रो सरकारले यो यो गर्यो भनेर परिणामहरू सुनाउनु भयो भने अझै राम्रो सुनिन्थ्यो होला, सरकार ढल्छ कि ढल्दैन भनेर। अहिले विश्व जगत एउटा अर्थतन्त्रले तरङ्गित भएको छ। सबैतिर सबै देशले अमेरिकासँगको व्यापारको बारेमा वा चाइनासँगको निकासी पैठारीको बारेमा वा पाकिस्तान र इन्डियामा जुन सम्भावित युद्धको चर्चा छ त्यसले गर्न सक्ने प्रभावको बारेमा, मलेसिया र कम्बोडियामा भइराखेको सोलर प्यानलको प्रोडक्सनको बारेमा, बोइङमा निर्माण गरेको अमेरिकन बोइङ जुन चाइनाले फर्काइदियो त्यो कुन देशले किन्ने भन्ने बारेमा यो चर्चा भइराखेको छ। तर हाम्रो उद्योग मन्त्रीहरू यहाँ चुरोट र रक्सीको लाइसेन्स कतिमा बेच्ने भनेर चर्चा गरिरहनु भएको छ। फेरि पनि म सरकारलाई शुभकामना दिन चाहन्छु, चलिराखोस् यो सरकार। सात बुँदेको चर्चा गर्नुहुन्छ, त्यो सात बुँदे को के थियो, कसले लेखेको थियो र के के थियो सात बुँदे भनेर सात दललाई अहिले सोध्यो भने सम्भवतः उहाँहरूलाई आफै पनि याद छैन कि सात बुँदे के थियो भनेर। त्यो एकचोटि सम्झिन पनि उहाँहरूलाई अनुरोध गर्न चाहन्छौँ। तर हामीले यो सात दलको सात बुँदे के थियो भनेर हामीले चाहिँ बुझिसक्यौँ। पहिलो बुँदा थियो सहकारीको समस्या समाधान गर्ने नाममा नयाँ आएको दलको नेतालाई थुन्ने। दोस्रो सहमति थियो स्थानीय तहलाई सहजीकरण गर्ने नाममा बालेनहरूलाई अवरुद्ध गर्ने। तेस्रो सहमति थियो आफ्नो मान्छेहरू नियुक्त गर्ने क्रममा काम गरिराखेको कुलमानहरूलाई लखेट्ने। चौथो सहमति थियो यो गठबन्धनले गभर्नरहरू नियुक्ति गर्दै गर्दा उसको दक्षता क्षमताको आधारमा भन्दा पनि कुन कोटामा कुन बिचौलियाको घरबाट आएर कुन नामलाई नियुक्ति गर्ने। सदनलाई सक्रिय बनाउनुको साटो सकेसम्म कम समय सदन सञ्चालन गर्ने, यस्तै यस्तै सहमति थियो। र विभिन्न पक्षलाई राजनीतिक स्थिरताको लागि सडकमा आउन दिने, यो व्यवस्थाप्रति प्रहारको लागि यथेष्ट सम्भावना दिने र अन्तिम सहमति थियो शिक्षक होस्, कर्मचारी होस्, चिकित्सक होस्, सबैलाई सडकमा आउने वातावरण बनाइदिने। यही सहमति थियो सातवटा। त्यो अनुसार त सरकार सफल भइसक्यो, हैन? नत्र हामीलाई भन्नुहोस् न, संविधान संशोधनको बुँदा थियो भन्ने कार्यदल कहिले बन्यो? 10 महिना भयो, कार्यदलले कति काम गर्यो?
त्यो त कुनै परिणाम छैन नि सरकारसँग। यदि छ भने सुनाइदिनुहोस्। यदि सरकार ढल्दैन ढल्दैन भन्दै गर्दा सरकारले पिलर मजबुत बनायो भन्ने परिणामहरू पनि सुनाइदिनुहोस् न हामीलाई, त्यो हामी खोज्दैछौँ। र अर्को कुरा, हामी अहिले बजेट बनाउने पूर्व सन्ध्यामा भएको बेलामा, बजेट अधिवेशनमा भएको बेलामा सरकारलाई एउटा सुझाव दिन चाहन्छु कि सबै देशको एउटा कन्ट्री स्ट्राटेजी हुन्छ। जस्तै भारतले 1968 पछि आफ्नो प्रशासनिक एकरूपतामा काम गर्यो, फिनल्यान्डले आफ्नो इनोभेसनमा काम गर्यो, जर्मनीले प्रोडक्सनमा काम गर्यो, चाइनाले मास इकोनोमीमा काम गर्यो। यो सबै देशले एउटा कन्ट्री स्ट्राटेजी बनाएर अगाडि बढेर काम गर्यो। यो बजेट बनाउने क्रममा कार्यकर्ता र बिचौलियालाई खुसी पार्नुको साटो कन्ट्री स्ट्राटेजी बनाएर एउटा देशको रणनीति बनाएर अबको 10 वर्षमा यहाँ पुग्नु छ भन्ने लक्ष्य सार्वजनिक गरेर र यो देशमा रहेको विज्ञहरूसँगको आवश्यक कन्सल्टेसन मिटिङ, आवश्यक छलफल गरेर त्यसको आधारमा रणनीति बनाएर अगाडि जान सकिन्छ नि। यहाँ त यथेष्ट विज्ञहरू हुनुहुन्छ, तर सबैलाई विदेश पठाउने वातावरण बनाउनुको साटो उहाँहरूलाई समेटेर सँगसँगै काम गर्ने कि उहाँहरूको जात, उहाँको धर्म र विशेष गरी उहाँको दल, आबद्ध दल नहेरिकन सबै नेपाली हुन्, सबै नेपाली हुन् र सँगै काम गर्न सकिन्छ भन्ने एक किसिमको वातावरण बनाएर काम गर्ने हो कि। अहिले हेर्नुहोस् न, गभर्नरको नियुक्तिमा हामी देखिरहेछौँ नि, त्यही करियरको रूपमा डेभलप भएर आउनुभएको व्यक्ति पनि हुनुहुन्छ, बाह्य रूपमा पनि हामी विदेशमा काम गरेर आउनुभएको व्यक्ति पनि देख्न सक्छौँ। नेपालको विभिन्न मन्त्रालयमा सचिव स्तरसम्म काम गरिसक्नु भएको सम्मानित व्यक्ति पनि समाजमा हुनुहुन्छ। तर उहाँहरू कुनै बिचौलियाको घरबाट आउने, ब्रिफकेसको साथमा आउने नाम कुरेर बसिरहनु भएको छ सम्भवतः। त्यसैले गर्दा त तोकेको समय कटिसके पनि एउटा एउटा नियुक्तिमा बौद्धिक दरिद्रता देखिएको छ गठबन्धनको। तर गठबन्धन ढल्नु हुँदैन, गठबन्धन ढल्नु हुँदैन। गठबन्धनले यसरी नै काम गरिरहनुपर्छ भन्ने हाम्रो कामना छ, किनकि अझै धेरै हामीले देख्न बाँकी छ।
मान्य सदस्य, यहाँको समय सकिएको छ।
हामी देख्न चाहन्छौँ कि कतिसम्म गिर्दो रहेछ, गिर्ने स्थान कति बाँकी छ, त्यो देख्न चाहन्छौँ। त्यसैले गर्दा पनि यो गठबन्धन रहिरहोस्, टिकिरहोस् र नढलोस् भन्ने हाम्रो कामना छ। धन्यवाद।
मान्य सदस्य ज्ञानबहादुर साई, समय 4 मिनट।
सम्माननीय सभामुख महोदय, सरकार जनताको अभिभावक हो र अभिभावकले पहिलो कर्तव्य चाहिँ आफ्ना नागरिक र सन्तानको सुरक्षा गर्नु हो। आइतबार मात्रै सुर्खेतको बाङ्गे सिमलमा जुम्ला हिमा गाउँपालिका वडा नम्बर 4 का निवासी कालीबहादुर बुढालाई ट्राफिक नियम विपरीत चालकले गाडी चलाएर किची किची मारे। अहिलेसम्म परिवार पीडितहरू लास नबुझेर आन्दोलनमा छन्। सरकार मौन रहेको छ। म गृहमन्त्रीको ध्यान आकर्षण गराउन चाहन्छु। होइन भने जब सरकारले आफ्नो जनताको सुरक्षा गर्न सक्दैन तब त्यो सरकार आफ्नो वैधता गुमाउँछ। नागरिकको सुरक्षा गर्न सकेन भने त्यो सरकारको कुनै महत्त्व छैन। रह्यो अर्को कुरा सम्माननीय सभामुख महोदय, हाम्रो पार्टीका अध्यक्ष माननीय राजेन्द्र लिङ्गदेनले सत्तारूढ दलका सहमहामन्त्रीका छोराले भाटभटेनीमा रक्सी चोरे भनेर भन्नुभयो, तर कसले चोरे भन्नुभएको छैन। पहिला पहिला एउटा कथन थियो, चोरलाई खुट्टा काट भनेपछि चोरले आफ्नो खुट्टा लुकाउँथ्यो रे। आज संसदमा त्यही भयो। त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय, र यही सार्वजनिक सरकारमा स्वतन्त्र सांसद अमरीश कुमार सिंहले 8 गते नै को कोले त्यसमा चोरेको भनेर गएर अडियो हेरे हुन्छ, भिडियो हेरे हुन्छ, त्यसपछि आएर संसदमा कुरा राख्दिन हुन म अपिल र अनुरोध गर्न चाहन्छु। र सरकार चाहिँ यो न्यायिक छानबिन समिति गराउन किन डराएको? पोखरामा बेलुन पड्किँदाखेरि चाहिँ छानबिन गर्ने, तीन कुनेमा चाहिँ नागरिकलाई दिउँसै ड्याम ड्याम गोली हानेर मार्दाखेरि न्यायिक छानबिन समिति गराउन चाहिँ सरकार किन थुरथुर कामेको छ? हामी न्यायिक छानबिन समिति गठन गरोस् भन्ने सरकारलाई यो माग गर्न चाहन्छु। र रह्यो अर्को कुरा, आजकल यो सरकारमा रहेका माननीयज्यूहरूलाई सरकारलाई साह्रै डर छ, राजाले कुन दिन लगेर थुनिदिनुहुन्छ कि भनेर बेला बेला कराइराख्नुहुन्छ, भन्नुहुन्छ कहिले राजालाई समितिमा ल्याऊ, विधानै पढ्नुहुन्न। हाम्रो संसदमा नियमावली बनाएको छ, त्यो नियमावलीले राजालाई आफ्नो समितिमा बोलाउन पाउँदैन भन्ने कुरा सरकार संसदका प्रवक्ताले बोलिसकेको कुरा छ, जब नियमावलीमा त्यो छैन। र अहिले भन्नुभएछ श्रीपाद महाराज धीराज, कहाँ हुनुहुन्छ नेपाली, कहाँ हुनुहुन्छ, कहाँ छ भन्नुभएछ। तपाईहरूले बनाएको कागजको खोस्टोमा श्री 5 महाराज धिराज हुनुहुन्न, तर नेपाली जनताको मनमा हुनुहुन्छ श्री 5 महाराज धिराज। यसमा केही आपत्तिको विषयवस्तु छैन। र राजालाई कारबाही गर्ने भन्नुभएछ। यदि तपाईँ कारबाही गर्न सक्नुहुन्छ भने व्हाइट बोर्डका घोटाला, गिरिबन्धु टी स्टेटका घोटाला, अहिले पनि पोखरा विमानस्थलमा अरबौं खाने भ्रष्टाचारलाई कारबाही गर्नुहोस्, राजालाई कारबाही गर्नु पर्दैन। र सरकारलाई म भन्न चाहन्छु, यदि जनताले अहिले बाथरुममा थुने, यही अवस्था यदि सिर्जित बन्यो भने कुन दिन जनताले सेफ्टी ट्याङ्कीमा थुन्यो भने के हालत हुन्छ सम्झिनुहोस् त। त्यो भए हुनाले अवस्था सुधार्न व्यवस्थामा केही फेरबदल गर्नुपर्ने अवस्था छ। यही अवस्थामा चाहिँ देश र मुलुक अगाडि बढ्न सक्दैन। अर्को कुरा सम्माननीय सभा महोदय, भगवान श्रीकृष्णले एउटा श्लोक भन्नुभएको छ, आज देश ठ्याक्कै त्यस्तै छ। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम अधर्मस्य तदानम सिर्जाम्यहम परित्राणाय साधूनाम विनाशाय च दुष्कृतानाम धर्म स्थापनार्थाय सम्भवामि युगे युगे भन्नुभएको छ। आज हिन्दू भएकै कारणले गर्दा जम्मू कश्मीरमा मारियो, पेलेस्टाइनमा नेपाली 10 जना मारियो, एउटा राजनीतिक दल यहाँ उठेर हामी पेलेस्टाइनको समर्थनमा छौँ भन्छ। यो कस्तो राष्ट्रघात हो? आज हिन्दू भएकै कारणले गर्दा मन्दिरमा पुजारी काटिए, मन्दिर भत्काइए, हुँदा हुँदा हाम्रा अहिले पनि सुदीपका बुटोलका सुदीप नेउपाने सुदीपजीलाई तपाईँको जम्मू काश्मीरमा मारिएको छ। आज यो देशमा के हिन्दूले बाँच्न नपाउने हो? यो वैदिक सनातनको देश हो, 33 कोटी देवताको देश हो, माता सीताको जन्मभूमि हो, भगवान पशुपतिनाथको आराधना केन्द्र हो, हिन्दू राष्ट्र हिन्दू अधिराज्य नेपाल हो। यसमा कसैले दुईमत गर्नुपर्ने विषयवस्तु छैन। आज हामीले यो भनिरहँदा अन्य धर्मका धर्मावलम्बीहरूमाथि हामीले कुनै पनि आरोप र प्रत्यारोप लगाएका छैनौँ। भर्खरै एकजना मान्यज्यूले भन्नुभयो र आज म पनि भन्न चाहन्छु, हामी धार्मिक सहिष्णुता राख्छौँ, तर यसको मतलब यो होइन कि हामी हिन्दूहरूमाथि आक्रमण गरेको चाहिँ सहेर बस्न सक्दैनौँ।
समय सिद्धिएको।
यो कुरा यथार्थका साथ हामी अगाडि राख्छौँ। सबैले टीका लाउनुहुन्छ, सबैले चन्दन लाउनुहुन्छ, तर आफ्नो धर्ममाथि आक्रमण गर्दा चुक्क बोल्न सक्नुहुन्न। अनि देश के बनाउनुहुन्छ तपाईँहरूले? त्यो भएर तपाईँहरूसँग देश बनाउन सक्ने तागत हैसियत छैन। यो गठबन्धन गर्नुपर्ने कुनै आवश्यकता छैन। जनतामा प्रत्यक्ष निर्वाचितमा जानुहोस्, कार्यकारी जितेर आउनुहोस्, चलाउनुहोस्। यो संसदीय व्यवस्थाले दिनु पर्दैन। हस्, धन्यवाद सम्माननीय सभामुख।
माननीय सदस्य राजेन्द्र प्रसाद पाण्डे, समय 3 मिनट।
सभामुख महोदय, केही दिन अघि भारतको जम्मू काश्मीर राज्यमा आतंककारीहरूद्वारा 27 जनाको हत्या भएको छ। उक्त घटनामा बुटवलका सुदीप नेउपानेको समेत पनि हत्या भएको छ। उक्त घटनामा मारिनुभएका सुदीप नेउपाने लगायत सम्पूर्ण मृतकप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र उक्त घटनाको घोर निन्दा एवं भर्सना गर्न चाहन्छु। सभामुख महोदय, वर्तमान सरकार 7 बुँदे सहमति गर्दै संविधानका कतिपय अव्यावहारिक पक्षहरूलाई पनि संशोधन गर्ने र सुशासन दिने वचनबद्धताका साथ सरकार आएको थियो र त्यो सरकार आज सुशासनको उनले सरकारले सुशासन कति दिएछ भनेर हामीले राम्रोसँग हेर्दा सहकारी पीडित सडकमै छन्, मिटर ब्याज पीडित सडकमै छन्, डाक्टरहरू पनि आन्दोलनमा उत्रिरहेका छन्, निजामती कर्मचारी क्षेत्र चाँडो हामीलाई निजामती सेवा विधेयक ऐन प्राप्त होस् भन्दै सडकमा उत्रन तयार भएर वक्तव्य जारी गरिसकेका छन् र यति बेला लाखौं लाख विद्यार्थीहरूलाई पढाउने हाम्रा गुरुवर्गहरू शिक्षकहरू सडकमा छन् र यो विद्यालय क्षेत्र अस्तव्यस्त छ। पठन पाठन अस्तव्यस्त भएपछि सबै क्षेत्र अस्तव्यस्त हुँदो रहेछ। यस्तो अवस्थामा सरकार शिक्षकहरूसँग वार्ता गर्ने कुरामा उसले राम्रोसँग ध्यान दिइरह जस्तो लाग्दैन। त शिक्षक महासंघले आफ्नो पेसागत माग राखेर काठमाडौँको सडकमा उत्रेको 26 दिन भइसकेको छ। विद्यालय बन्द गरेर आफ्नो मागको सुनवाईको लागि गुरुवर्गहरू चक डस्टर लिएर कक्षा कोठामा हाम्रा बालबालिकाहरूलाई शिक्षा दिनको लागि उभिनु पर्ने गुरुवर्गहरू आज सडकमा छन् र यो नयाँ कुरा पनि भएन। सभामुख महोदय, 75 सालमा सम्माननीय केपी शर्मा ओली नै प्रधानमन्त्री भएको बेलामा नै शिक्षकहरूसँग सम्झौता गरिएको रहेछ। 78 सालमा सम्माननीय शेरबहादुर देउवा सरकारको प्रमुख भएकै बेलामा पनि सम्झौता गर्नुभएको रहेछ। 80 सालमा पुष्पकमल दाहाल प्रचण्ड सम्माननीय प्रधानमन्त्री हुनुभएको बेलामा पनि सरकारले शिक्षकहरूसँग सम्झौता गरेको रहेछ। सम्झौता गर्ने, बिर्सिदिने, उधारोमा सहमति गर्ने, कार्यान्वयनमा व्यवस्था गर्ने, यो जुन खालको रोग बोकेका छ सरकारले, मलाई त के लाग्छ भने सडकमा शिक्षक उत्रिएपछि विगतमा म पनि कुनै दिन शिक्षक थिएँ, शिक्षक नेता भएरै सरकारका गतिविधिका विरुद्ध पेसागत हिसाबले हामी उत्रेका थियौँ। त्यति बेला शिक्षकहरू स्थायीको व्यवस्था थिएन।
मान्य सदस्य, यहाँको समय सकिएको छ।
म टुङ्ग्याउन लागे त त्यति बेला शिक्षकहरूको स्थायीको बन्दोबस्त थिएन, पेन्सन थिएन, सञ्चय कोष थिएन, त कुनै सुविधा थिएन। हामीले त्यो सबै सडकबाटै आन्दोलनबाटै पुरा गर्यौँ। सरकार त्यति बेला निरङ्कुश निर्दलीय पञ्चायती सरकार पनि घोडा टेकेर सम्झौता गर्न बाध्य भएको थियो। आजको सरकार त लोकतान्त्रिक गणतान्त्रिक सरकार हो। यस्तो सरकारले यति बेला आफ्नै अगाडि देखिया छ, एसईको उत्तर पुस्तिका परीक्षण हुने अवस्था छैन, 12 कक्षाको परीक्षा हुन सक्ने स्थिति छैन। त्यसैले म हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी अहिले शिक्षकहरूले गरिरहेको आन्दोलनको सवालमा तत्काल सरकारले वार्ता गरोस्, वार्ताको नाटक होइन, सार्थक वार्ता गरोस् र समस्या समाधान गरोस्। शिक्षकहरूलाई मर्यादित बनाएर विद्यालय कर्मचारीको समस्याहरूलाई पनि समाधान गर्दै यो सडक आन्दोलनलाई तत्काल टुङ्ग्याउने काममा ध्यान दियोस् भन्ने माग गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य रन्जु कुमारी झा, समय 3 मिनट।
सम्माननीय सभामुख महोदय, यो अधिवेशन बर्खे र बजेट अधिवेशन साथसाथै केही विधेयक पनि पारित गर्ने अधिवेशनको सफलताको शुभकामना गर्न चाहन्छु सभामुख महोदय। र अब बजेटको कुरा गर्दाखेरि यो बजेट अधिवेशनमा विशेष रूपमा पहुँचको आधारमा होइन, वितरणमुखी होइन, उत्पादन र रोजगारमुखी बजेट बन्नुपर्छ सभामुख महोदय। नीति र कार्यक्रमसँग मिल्दा बजेट अब सरकारले ल्याउनुपर्छ, जसले गर्दा पहुँचको आधारको व्यक्तिले मात्रै होइन कि जनताको आवश्यकताको आधारमा बजेट बनोस् सभामुख महोदय। त्यस्तै आज विशेष दिन माता तीर्थ औँसीको दिन हो। सबै माता, सबै आदरणीय माताजीहरूप्रति मेरो हार्दिक नमन र हार्दिक शुभकामना दिन चाहन्छु सभामुख महोदय। किनभने जननी जन्मभूमिश्च, बिना माताले हामी यहाँ उपस्थित भएको छैन। सबै माताहरूप्रति मेरो हार्दिक नमन छ सभामुख महोदय। अर्को कुरा, संसदभित्र रहेको सबै सांसदजीहरूप्रति मेरो एउटा आग्रह के छ भने 72को संविधानलाई मानेर नै हामी यहाँ उपस्थित छौँ। गणतन्त्र, लोकतन्त्र र संघीयतालाई स्वीकारेकै छौँ, त्यसैको कारणले हामी यहाँ छौँ। अब अर्को व्यवस्थाको कल्पना नगरौँ। कल्पना गर्नुभन्दा पनि आफू आफूलाई परिवर्तन गरौँ र आफूभित्र रहेको कमजोरीलाई सुधारौँ र यी राम्रो व्यवस्थालाई दिगो र चलेमान बनाऊ। किनभने सबै जनताले सुशासन खोजिया छ, जनताले समृद्धि खोजिया छ र जनताको लागि सुशासन र समृद्धि दिन यही व्यवस्थालाई हामी दिगो बनाऊ। सभामुख महोदय मार्फत म सम्पूर्ण मान्यज्यूहरूतिर आग्रह गर्न चाहन्छु। सभामुख महोदय, अब म अलिकति शिक्षक आन्दोलनतिर जान चाहन्छु, किनभने अहिलेको जल्दो बल्दो इस्युको रूपमा शिक्षक आन्दोलन हामी सबै सांसदले बोलिराखेका छौँ। सभामुख महोदय, मलाई भन्दाखेरि अलिकति लाज पनि लागिराखेका छ। जब जब शिक्षकको माग हुन्छ त्यो बेलाको नेतृत्व गर्ने यही तीनटा दल हुन्छ, जुन दलका नेतृत्वकर्ताहरूले तुरुन्तै शिक्षकको मागलाई चाहिँ सहमतिमा समझदारी गर्छ तर कार्यान्वयनमा ल्याउँदैन सभामुख महोदय, जसको परिणाम आज सब शिक्षकहरू आन्दोलन गरिराखेका छ। र शिक्षक आन्दोलनले के यो छिटोभन्दा छिटो हामी शिक्षा ऐन, त्यो के भन्छ विद्यालय शिक्षा ऐन र हामी चाहिँ संहिताको दिगो गर्नको लागि संघीय निजामती ऐन यो अधिवेशनबाट एज सुन एज पोसिबल जति सक्दो छिटो पारित गर्न सक्छौँ कि सक्दैन, मान्य सदस्यजीहरूतिर फर्केर म बोल्दैछु, किनभने यसमा सरकार सभामुख भन्दा पनि समितिका सभापति र हामी मान्यहरू पनि दोषी हुन्छौँ जस्तो लागिराखेको छ। त्यसकारण छिटोभन्दा छिटो यो दुईटा ऐन हामी पारित गरौँ, अरू ऐनहरूलाई पनि हामी क्रमशः पारित गर्दै जाउँ। शिक्षकहरूलाई पनि मेरो आग्रह छ, आन्दोलन गरेर होइन, उहाँहरू विद्या दिने वर्ग हो, तर उहाँहरूको अहिलेको प्रस्तुति र उहाँको उपस्थिति देखेर धेरैजनाले अब यो के भन्छ फेसबुक मार्फत कमेन्टहरू गर्न थालेको छ सभामुख महोदय। त्यसकारण उहाँहरू पनि आफ्नो जिम्मेवारीमा फर्कोस्, उहाँहरूले एसईको रिजल्ट समयमा निकाल्नुहोस् र उहाँहरूले विद्यार्थी भर्ना कामलाई पनि छिटो चाहिँ भर्ना कामलाई सुचारू गरोस्। 12को परीक्षा, कक्षा 12 को परीक्षा पनि अब समय थपे पनि त्योभन्दा अगाडि नजाओस्, किनभने शिक्षकहरू नै जब यस्तो बन्छ भने देशको अवस्था के होला।
मान्य सदस्य, यहाँको समय सकिएको छ।
त्यसकारण सभामुख महोदय, म फेरि पनि शिक्षकहरूलाई के भन्न चाहन्छु भने अहिले भर्खरै राजीनामा दिएका मन्त्रीज्यू, शिक्षा मन्त्रीज्यूले जब पटक पटक उहाँहरूलाई वार्तामा बोलायो, उहाँहरू के फरक लिङ्ग सम्झेर जानु भएन। अहिलेको फरक जब आयो फरक लिङ्गको मन्त्री अनि शिक्षकहरू वार्तामा जाने जुन हिजो मैले देखेँ, त्यसले पनि मलाई धेरै गम्भीर बनाएको छ सभामुख महोदय, कि महिला जब सिटमा जान्छ, महिला जब इमान्दारी साथ काम गर्न थाल्छ, त्यसपछि पत्याउने व्यक्तिहरूको जुन सोच हुन्छ त्यसमा किन कमजोरी हुन्छ सभामुख महोदय। शिक्षकहरूतिर पनि मेरो यो गम्भीर ध्यान आकर्षण गराउन खोजेको छु। उहाँहरूले छिटोभन्दा छिटो वार्तामा गएर सरकारलाई सुनवाई गर्ने गरी आफ्नो वार्तालाई सहज रूपमा पारेर आफ्नो माग, सबै माग सम्बोधन एकैचोटि हुँदैन, किनभने यो ऐन बन्ने काम सडकबाट होइन, संसदबाट बन्ने हो। संसदमा यथाशीघ्र यो ऐन बन्ने नै छ र उहाँहरू आफ्नो कार्यमा जिम्मेवारीपूर्वक फर्कोस्, नभए शिक्षकको जुन एउटा गरिमा छ त्यो गरिमा एउटा उपहासमा परिवर्तन हुन्छ। र अन्त्यमा सभामुख महोदय, भर्खरै जुन एउटा नेपालीको आतंककारीद्वारा जुन काश्मीरमा हत्या भएछ त्यसप्रति मेरो पनि हार्दिक श्रद्धाञ्जली सहित उहाँको परिवारप्रति संवेदना छ र सरकारप्रतिको जुन अहिले खालि नकारात्मक कुराहरू सुन्छु त्यो हाम्रो सोचमा परिवर्तन गर्नलाई पनि सबै मान्य सदस्य लगायत सबै दलका नेताहरूमा मेरो विनम्र आग्रहका साथ म आफ्नो शब्दलाई विश्राम दिन्छु। धन्यवाद।
मान्य सदस्य लालवीर चौधरी, समय 3 मिनट।
सम्माननीय सभामुख महोदय, भारतको जम्मू कश्मीरमा भएका 27 जनाको आतंककारीबाट मृत्यु भएको, जसमा हाम्रो नेपाली भाइ सुदीप न्यौपानेको पनि मृत्यु भएकोमा श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। र सम्माननीय सभामुख महोदय, अहिले बजेटको सन्ध्यामा छैटौं अधिवेशन चलिरहेको अवस्थामा यसै गरिमामय सदनबाट मान्यज्यूहरूले राखेका बजेटको सन्दर्भमा अहिलेको हामी सरकारमा रहेका मान्य सदस्य लगायत अन्य सदस्यज्यूहरूले दिएको सुझावलाई सरकारले सहज वातावरणबाट मिलाओस् र मन्त्रीज्यूको निर्वाचन क्षेत्रमा बजेट बढी र मान्यको क्षेत्रमा बजेट जानै नजाने परिस्थिति सिर्जना नहोस्, म सुझाव दिन चाहन्छु। र सँगै र यो छैटौँ यो गरिमामय सदनको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र यसै क्रममा महिनौ दिन शिक्षक साथीहरूको मागको लागि के अरे रोड जाम गरेर बस्नु भएको छ। उहाँ शिक्षकहरूको मागको लागि वास्तवमा नेपाल सरकारले सही सत्य सबैलाई, विद्यार्थी, अभिभावक, राष्ट्रलाई र जनतालाई, शिक्षकलाई उपयुक्त गुणागत रूपमा उहाँहरूको माग छिटो नेपाल सरकारले पुरा गरोस्, मेरो कामना छ। र सँगै अहिले विशेष गरेर तराई मधेसमा गर्मीको हाहाकार मचिएको अवस्था छ। यो गर्मियान क्रममा तराईमा धेरैजसो आगलागी हुने काम गर्छ र आगलागी हुनुबाट बचाउनको लागि नेपाल सरकारले स्रोत साधनको व्यवस्था तयारी रूपमा राखिरहोस् भन्ने सुझाव दिन चाहन्छु। र सँगै र यो शिक्षकको आन्दोलनसँगै विद्यार्थीहरूको जीवनमा साह्रै अनैतिक ढङ्गले हामी तराईवासी भएको हुनाले बोर्डर ओपन भएको र नदी लाना भएको हुनाले गर्मीका कारणले नुहाउन जाने केटाकेटी डुब्न सक्ने प्रबल सम्भावना र बोर्डर साइडमा गएर लागु पदार्थहरू सेवन गरेर बस्ने प्रबल सम्भावना भएको नाताले अघि नै पनि मैले भनिसकेँ, नेपाल सरकारले यसलाई
मान्य सदस्य, समय सकियो, आफ्नो भनाइ छुट्याउनुहोस्।
छिटो भन्दा छिटो ध्यान दियोस् र सँगै र अहिले यो बर्खे अधिवेशन र बर्खाम पनि अगाडि गइरहेको हुनाले समयमा नै किसानहरूले मल बिउ खादहरू उपलब्ध सहज उपलब्ध गर्नको लागि नेपाल सरकारले वातावरण बनाओस् भन्ने कामना गर्दै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
माननीय प्रेम सुवाल, समय 3 मिनट, त्यसपछि माननीय चित्रबहादुर केसी।
सभामुख महोदय, देश र जनताका हितका केही विषयमा संसद र सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। 150 करोड खर्च भएको झापाको दमकको भ्यू टावरमा घाँस पलायो। त्यो बजेटले एउटा विश्वविद्यालय बनाएको भए नयाँ पुस्तालाई सुसंस्कृत बनाउन ठूलो काम हुने होइन र? भक्तपुर नगरपालिकाले सञ्चालन गर्ने खोपो विश्वविद्यालयको विधेयक यो अधिवेशनमा पारित गर्नु जरुरी छ। नेपाल राष्ट्र बैंकका गभर्नर, त्रिवीका उपकुलपति, निर्वाचन आयोगका प्रमुख आयुक्त लगायत अन्य संवैधानिक नियुक्ति समयमा नहुने भए ती पदहरू खारेज गर्नु उपयुक्त हुनेछ। सामुदायिक विद्यालयका शिक्षकहरूसँग के के विषय कुन कुन प्रधानमन्त्रीहरूले सम्झौता गर्नुभएको थियो? सामुदायिक विद्यालयका शिक्षकहरूलाई विद्यार्थी भर्ना र विद्यालय सञ्चालन गर्नुपर्ने समय, एसई परीक्षा पुस्तक परीक्षण गर्नुपर्ने समय, कक्षा 12 को परीक्षा सञ्चालन गराउनु पर्ने समयमा काठमाडौँमा बोलाएर सडक आन्दोलन गराउने काममा ती सबै प्रधानमन्त्रीहरूलाई जवाफदेही बनाउनु जरुरी छ। निशुल्क शिक्षा ऐनमा निजी विद्यालय यथावत राखिएको हुँदा शिक्षक आन्दोलन चर्किएको हो। सभामुख महोदय, प्रधानमन्त्री भएकाहरूले एमसीसी सम्झौता एकतर्फी खारेज गरिएकोमा असन्तुष्टि जनाउने भन्दा पनि काठमाडौँ 5 तारे होटलमा एमसीसी को कार्यालय सञ्चालन गराई महिनाको हजारौं डलर तलब र भत्ता कसले खाए, त्यो रकम कसरी असुल गर्ने त्यतातिर कारवाही बढाउनु जरुरी छ। प्रधानमन्त्रीजीको बेडरुमसम्म बिचौलिया पुगिरहेको सत्ता पक्षकै एक नेताको भनाइबारे सरकारले स्पष्ट पार्नु जरुरी छ। सहकारी संस्थाको सिद्धान्त र सिद्धान्त अनुसार सहकारी संस्थाले चलाउन नदिएको हुँदा 4 खर्ब रुपियाँ ठगीमा परेको हो र यो ठगीमा सम्बन्धित प्रधानमन्त्री र मन्त्रीहरूलाई पनि जवाफदेही बनाउनु आवश्यक छ। आवासीय चिकित्सकहरू पनि आफ्नो योग्यता र सेवा अनुसार पारिश्रमिक व्यवस्थाको लागि आन्दोलनरत छन्। बीमा प्राधिकरणको अध्यक्ष समेत अयोग्यलाई नियुक्ति गरिएकोमा विरोध भइरहेको छ। सिंहदरबारमा निर्माणाधीन संघीय संसद भवनको ठेक्का चौथो पटक म्याद थपियो र अरबौं रुपियाँ बढी खर्च भयो, तर भवन निर्माण सम्पन्न भएको छैन। यसका दोषी अधिकारीहरूलाई जवाफदेही बनाउनु जरुरी छ। 2046 सालमा काठमाडौँमा आन्दोलन भइरहेको थियो। उता भारतले नेपाली भूमि मिचेर टनकपुर बाँध बनाउँदै थियो। भारतले नेपालको सिमानामा रसियावाल खुडलोटन बाँध र लक्ष्मणपुर बाँध पनि यसरी नै नेपाली भूमिमा अप्ठ्यारो हुने गरी बनाएको थियो। र अहिले महाकाली नदी लगायत नेपालको नदी नाला भारतलाई दिनेहरूमाथि कारवाही गर्न एउटा छानबिन समिति गठन गर्नु जरुरी छ। सभामुख महोदय, अहिले काठमाडौँ केन्द्रित आन्दोलन भइरहँदा नेपालको सिमानामा के के भइरहेको छ? खुल्ला सिमानामा बस्ने सरकारी प्रशासकहरू के गर्दैछन्? देशको सार्वभौमिकतामाथि हस्तक्षेप गर्ने सरकारका संसारका साम्राज्यवादीहरू सबै उस्तै हुन्छन्। खुल्ला सिमाना सुरक्षित हुन्छ कि हुन्न भन्ने सरकारले यस संसदमा जानकारी गराउनु आवश्यक छ। दाङ कोइलाबासमा भारतीय प्रहरीले वर्षौंदेखि नेपाली बिजुली प्रयोग गरी महसुल नबुझाएको बाहिर आयो। यसबारे सरकारले स्पष्ट गर्नु जरुरी छ।
मान्य सदस्य, आफ्नो भनाइ छुट्याउन आग्रह गर्दछु।
हस् सभामुख महोदय, प्यालेस्टाइनको गाजामा इजरायली बमबारीबाट ध्वस्त भइरहेको अवस्था छ। इजरायलले संयुक्त राष्ट्रसङ्घ अन्तर्गत विश्व खाद्य कार्यक्रमलाई गाजामा पठाउन खाद्यान्न रोक लगाएको छ। यसबारे नेपाल सरकारले आवाज राख्नुपर्छ। धन्यवाद।
माननीय चित्रबहादुर केसी, समय 3 मिनेट, त्यसपछि माननीय प्रभु शाह।
सभामुख महोदय, आजकल बजारमा चर्को रूपमा सुन्ने गरिएछ, राजतन्त्र फर्काएर अब आउने राजा नाम मात्रको सरकार हुने, शासन नगर्ने, शासन चाहिँ नेपाली जनताले आफै गर्ने भनेर धुमधाम चर्को प्रचार छ। त्यो इतिहासले प्रमाणित गर्छ। 104 वर्षसम्म नेपालमा पारिवारिक शासन र राणा शासन, र त्यो शासनका विरुद्धमा चाहिँ नेपाली जनताले जीवन मरणको सङ्घर्ष गरेर राणा शासन हट्यो। मोहन शमशेरले सत्ता छोड्ने बेला त्रिभुवनलाई दिल्लीबाट ल्याउँदाखेरि उनी नाम मात्रको शासक भएर बस्ने प्रतिज्ञा गरे होइन दिल्लीमा अनि काठमाडौँ आएर। त्यसपछि मोहन शमशेरले प्रयोग गरेको राज्य सत्ताको प्रयोग त्रिभुवनले गरे कि त्यो 7 सालका चाहिँ आन्दोलनकारी शक्तिहरू राज्य सत्ताको प्रयोग गरे, इतिहास थाहा छैन। त्यसपछि 17 सालमा भएको घटना के हो? 30 वर्षसम्म चाहिँ पारिवारिक चाहिँ शासन, तपाईँ निरङ्कुश चाहिँ राजतन्त्र चल्यो कि चलेन देशमा? त्यसपछि त्यो राजदरबारमा भएको घटनापछि जुन त्यहाँ चाहिँ नयाँ राजा आए, नयाँ राजा चाहिँ नाम मात्रको भएर राष्ट्र प्रमुख नायक भएर बस्ने कबल गरे होइन। त्यसपछि के भयो 59 सालमा? अनि चाहिँ 62-63 सालको आन्दोलनले मात्रै तपाईँको चाहिँ त्यो राजतन्त्रको लागि विस्थापन गरेर चाहिँ लोकतन्त्र गणतन्त्र नेपालमा स्थापना भएको हो। त्यसकारणले अहिले देशमा चाहिँ भ्रष्टाचार चरम चुलीमा पुगेछ। एउटा एयरपोर्ट बनाउँदाखेरि 10 अरब लुडाउने भनेपछि त त्यो बाहिरकाले खाछ, विदेशकाले खाछ। त्यस कारणले अब भ्रष्टाचार चरम चुलीमा गएको छ, शिक्षकहरूको समस्या त्यसै छ। तैपनि अब तपाईँको चाहिँ यो अहिलेको स्थितिमा गणतन्त्र, लोकतन्त्र, धर्मनिरपेक्षतामाथि जुन खालको कालो बादल मडारिएको छ त्यसका बारेमा सबै राजनीतिक पार्टीहरू, खास गरेर गणतन्त्रवादीहरू, लोकतन्त्रवादीहरू सचेत हुनुपर्छ। अहिलेको परिस्थिति भनेको घुस खाने, भ्रष्टाचार गर्ने, राष्ट्रघात गरेर प्रतिगामीहरूलाई चाहिँ लोकतन्त्र गणतन्त्र उल्ट्याउने, गणतन्त्र चाहिन्न, लोकतन्त्र चाहिन्न, राजतन्त्र भएपछि देश फेरि चाहिँ स्वर्ग हुन्छ भनेर यस खालका झुटको खेती जुन भइरहेछ यसमा नेपाली जनता सतर्क हुनुपर्छ, सजग हुनुपर्छ। लोकतन्त्र र गणतन्त्रको लागि लडेका राजनीतिक पार्टीहरूले ती सबै विगतका चाहिँ दुःख कष्ट सबै बिर्सेर अहिले विशुद्ध सत्ता र शक्तिको दुरुपयोग गरेर जुन खालको मुलुकमा भ्रष्टाचार मचाउने देश र जनताप्रति चाहिँ जो गैर जिम्मेवारी प्रवृत्ति भएको छ यसबाट सजग हुनुपर्छ। र सबै राजनीतिक पार्टीहरू जो गणतन्त्र पक्षमा, लोकतन्त्र पक्षमा हामी लड्यौँ, उहाँहरू फेरि पनि चाहिँ सतर्क भएर सजग भएर आफ्ना विगतका गल्ती कमजोरीलाई नेपाली जनताका अगाडि माफी मागेर नयाँ चाहिँ बाटो चाहिँ हिँड्नुपर्छ भन्ने सबै राजनीतिक पार्टीका साथीहरूलाई र जिम्मेवार ठाउँमा बसेका देशभक्त चाहिँ देशका चाहिँ प्रशासकहरूलाई पनि म अनुरोध गर्छु कि हामीले हेर्दा हेर्दै फेरि पनि लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्षता समाप्त भयो भने यसलाई फेरि चाहिँ प्राप्त गर्नलाई कैयौँ समय नेपाली जनताले चाहिँ कुर्बानी गर्नुपर्छ।
मान्य सदस्य, समय सक्यो।
सबै सतर्क हौँ। धन्यवाद।
माननीय प्रभु शाह, समय 3 मिनेट, त्यसपछि माननीय चन्दा चौधरी।
सम्मानीय सभामुख महोदय, आफैले लिएको परीक्षामा फेल भएका प्रधानमन्त्रीले 10औं महिना सुशासन दिन असफल भएपछि आज आफ्नै नेतृत्वमा सुशासन आयोग गठन भएको हास्यास्पद कुरा सुनिरहेका छौँ। म सोध्न चाहन्छु, सुशासन आयोगको औचित्य के हो? सुशासन आयोग किन? के हाम्रो सरकारी संयन्त्रहरू फेल भइसक्यो? के हाम्रा सरकारी संयन्त्रहरूमाथि प्रधानमन्त्रीको विश्वास छैन? प्रधानमन्त्रीजीको नेतृत्वमा 51वटा निकाय छ।
त्यो निकायले के काम गर्यो हामी जान्न चाहन्छौँ, नेपाली जनता जान्न चाहन्छ। यदि हाम्रा संयन्त्रहरूमाथि विश्वास छैन भने त्यसलाई किन राख्ने? यदि हाम्रा संयन्त्रहरू सबै असफल भइसक्यो भने उहाँले स्पष्ट ढङ्गले बताउन सक्नु पर्यो। तर आज हामी हेरिरहेछौँ प्रधानमन्त्री जसले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्दैन, पटक पटक माग हुँदा पनि सार्वजनिक गर्दैन, उहाँको नेतृत्वमा सुशासन आयो। विचार गर्न भन्छु एकचोटि, जो प्रधानमन्त्रीजीको कन्ट्रोलमा कर्मचारी छैन, सरकारी कर्मचारी आज सडकमा तमासा गरिरहेको छ, डाक्टरहरू पढाउने हस्पिटलमा हुनुपर्ने डाक्टर आज आन्दोलनमा छ, स्कुलमा पढाउने मास्टर आज सडकमा छ, निजामती कर्मचारीहरू सबै सङ्घर्षमा छ। यस्तो कर्मचारीलाई कन्ट्रोलमै राख्न नसकेर प्रधानमन्त्रीले सुशासनको कुरा गर्ने कसरी पत्याउने सभामुखज्यू? आज हामी हेरिरहेछौँ प्रधानमन्त्रीजीकै पार्टी सडकमा तमासा गरिरहेको छ। प्रधानमन्त्रीजीले कानुन मान्नुहुन्न, कानुन विपरीत दलीय संयन्त्रको प्रयास गर्नुहुन्छ, ठाउँ ठाउँमा निकाय निकाय पछि दलीय संयन्त्र जसले कानुनले चिन्दैन। यस्तो अवस्थामा सुशासन आयोगको औचित्य के हुन्छ भने मैले सोध्न चाहन्छु। प्रधानमन्त्रीले संसदको जवाब दिनुहुन्न, जनताको प्रश्नको जवाब दिन मान्नुहुन्न, उहाँले सुशासनको नेतृत्व गरेको हामी सुन्छौँ। प्रधानमन्त्रीजीले अख्तियारको कानुन रोकेर आफै रोकेर राख्ने र सुशासन आयोगको नेतृत्व गर्ने कसरी पत्याउने भन्ने प्रश्न आउँछ। हिजो राजतन्त्र पनि शाही आयोग गठन भएको हामी सुन्थ्यौँ, त्यसको आफ्नै टार्गेट थियो। अहिलेको आयोगको औचित्य के छ? उहाँले आयोग बनाइसकेपछि त्यो आयोगले के निर्णय गर्छ, के निर्णय गर्छ भन्ने प्रश्न आउँछ। त्यो निर्णय कसरी कार्यान्वयन हुन्छ भन्ने प्रश्न आउँछ। यसको सपोर्टमा कानुन नभएपछि कानुनी औचित्यविहीन आयोग के हो भन्ने प्रश्न आउँछ। आज जनतालाई झुक्क्याउने, जनतालाई ठग्ने, फेरि गुमराह बनाउने यो खेल जनतालाई स्वीकार्य छैन, हामीले स्वीकार्य छैन। हामी त नाङ्गै आँखाले हेरिरहेछौँ, उहाँकै मातहतको मन्त्री राजीनामा दिन बाध्य हुन्छ, उहाँकै मातहतका उपकुलपति राजीनामा दिन बाध्य हुन्छ, उहाँकै निकाय आज आन्दोलनमा छ, विश्वास छैन, उहाँले कसरी सुशासनको नेतृत्व गर्नुहुन्छ भन्ने प्रश्न छ। त्यसैले यसरी दुनियाँलाई ढाँट्ने, हामी त सुनेका थियौँ 7 बुँदे सम्झौता भइराख्दा अब देशमा सुशासन दिन्छौँ, सदाचार दिन्छौँ, विकास दिन्छौँ, रोजगारी दिन्छौँ, आर्थिक सुधार गर्छौँ, स्थायित्व दिन्छौँ, संविधान संशोधन गर्छौँ, के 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 भनेर दुनियाँलाई सपना देखाउनु भयो। दुनियाँले आशा पनि गरे, 2/3 संख्या पनि खडा गर्नुभयो। अब सोध्ने कि नसोध्ने भन्ने प्रश्न आउँछ। अब 10 महिना भइसक्यो, विकास कति बढ्यो भन्ने प्रश्न गर्न चाहन्छौँ। तपाईँले भनेको सुशासन कहाँ पुग्यो भन्ने प्रश्न गर्छौँ। तपाईँले आफै कार्य सम्पादन मूल्याङ्कन गर्नुभयो, आफै फेल हुनुभयो, तपाईँको बहुमत मन्त्रीहरू फेल भयो, यसको नैतिक जवाबदेही हुने कि नहुने भन्ने प्रश्न आउँछ। यदि थोरै पनि लाज लिहाज भएको भए यसको जिम्मेवारी लिएर आफू उभिन सक्नु पर्थ्यो, जिम्मेवारी छोड्न सक्नु पर्थ्यो।
मान्य सदस्य समय सक्यो।
कम्तीमा प्रधानमन्त्रीले म भन्न चाहन्छु, तपाईँले आफ्नै पार्टीको विद्या भट्टराईसँग तपाईँले सिक्नुहोस्। कम्तीमा उहाँले आफ्नो मोरल देखाउनु भयो, आफू गर्न नसकेपछि जिम्मेवारी लिएर छोड्नुभयो। त्यसरी प्रधानमन्त्रीले छोड्न सक्नुपर्छ, त्यसको तत्परता देखाउनु भयो भने लोकतन्त्रको सम्मान हुन्छ, अहिलेको सिस्टमको सम्मान हुन्छ, संविधानको सम्मान हुन्छ, अहिलेको व्यवस्थाको सम्मान हुन्छ। तर आज उहाँ कानुन, संविधान, व्यवस्था सबैले पकेटमा लिएर जे मन लाग्छ त्यही गर्दै हिँड्नु भएको छ। यसलाई रोक्न जरुरी छ। र फेरि भने सम्मानीय सभामुख मार्फत प्रधानमन्त्रीले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्न तपाईँको तर्फबाट रुलिङ होस् भन्ने म माग गर्न चाहन्छु। धन्यवाद।
माननीय चन्द्र चौधरी, त्यस समय 6 मिनट, त्यसपछि माननीय नारायण प्रसाद आचार्य।
सम्माननीय सभामुख महोदय, भारतको जम्मू कश्मीर राज्यमा रहेको पर्यटकीय क्षेत्र पहलगाममा अप्रिल 22 तारिकमा भएको आतंकवादी आक्रमण दक्षिण एसिया क्षेत्रको पहिलो समय घटेको एक बर्बर र निन्दनीय घटना हो। कायरतापूर्ण ढंगबाट गरिएको यो मानवीय आक्रमण प्रथम दृष्टिमै नै भर्त्सना योग्य छ। आक्रमणमा परेर नेपाली नागरिक सुदीप नेउपाने सहित 25 भारतीय नागरिक टोटल 26 जनाले हिन्दू भएकै कारण ज्यान गुमाए। मृतकहरूप्रति श्रद्धाञ्जली र शोकाकुल परिवारप्रति संवेदना प्रकट गर्न चाहन्छु। निशस्त्र र निर्दोष सर्वसाधारण लक्षित गरी यस्तो क्रूर, हिंसक र आततायी आक्रमण आतंकवादी बाहेक अरू कुनै संगठन, समूह या व्यक्तिले गर्न सक्दैन। आतंकवादका कदापि स्वीकार्य र क्षम्य हुन सक्दैन। सम्माननीय सभामुख महोदय, भारत लक्षित यस्ता बारम्बारका आतंकवादी हमलाको नेपालले सधैँ निन्दा र विरोध गर्दै आएको छ। यसपटक पनि नेपाल भारतको साथमा दृढतापूर्वक उभिएको छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले बुधबार भारतीय प्रधानमन्त्री सम्माननीय नरेन्द्र मोदीजीसँग टेलिफोन वार्ता गर्दै आतंकवाद विरुद्धको लडाईँमा नेपाल सधैँ भारतको साथमा रहेको स्पष्ट पार्नु भएको छ। त्यस्तै नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री आदरणीय शेरबहादुर देउवा, आदरणीय परराष्ट्र मन्त्री आरजू राणा देउवा लगायत नेपालका सबै राजनीतिक दलले पहलगाम आक्रमणको निन्दा गरेका छन्, गर्नुभएका छ। राष्ट्र, धर्म, जाति, भाषा, धर्म, क्षेत्र आदि जुनसुकै आवरणको नाउँमा आतंकवादले मानवतालाई सधैँ हानि पुर्याउने गरेको छ। जनधनको क्षतिसँगै अस्थिरता र तनाव बढाएको छ। आतंकवादले कहिल्यै कुनै समाधान दिएको छैन, सधैँ गतिरोधको सिर्जना र भयको विस्तार मात्र गरेको छ। सम्मानीय सभामुख महोदय, धर्मलाई आधार बनाएर हिंसाको प्रयोग गर्नु धर्मकै अपमान र अवमूल्यन हो। धर्मको उद्देश्य आध्यात्मिक शान्ति, सहिष्णुता, स्थिरता, मानवता र सामञ्जस्यता हो, साम्प्रदायिक तनाव र हिंसा होइन। मित्र राष्ट्र भारतले सामना गरिरहेको अवांछित आतंकवादी आक्रमणका क्षणमा नेपाली समाज भारतको पक्षमा दृढतापूर्वक खडा हुन स्वाभाविक र आवश्यक हो। आतंकवादले देशको सीमा चिन्दैन। यदि समयमै त्यसलाई नियन्त्रणमा नगर्ने हो भने त्यो जतासुकै फैलिन सक्छ। म आग्रह गर्न चाहन्छु सम्माननीय प्रधानमन्त्री नरेन्द्र मोदीजीलाई कि यस्तो अपराधी गतिविधि गर्ने आतंकवादीलाई छोड्नु हुँदैन। बिहेको 5 दिन हुँदा मेहदी नसुक्दै सिन्दुर पोछ्यो, छोरा छोरीको अगाडि पितालाई मार्यो, पत्नीको अगाडि पतिलाई मार्यो। यस्तो आतंकवादलाई कहिले पनि छाड्नु हुँदैन। म यो सम्मानित सदनबाट भारतीय प्रधानमन्त्री सम्माननीय नरेन्द्र मोदीजीलाई आग्रह गर्न चाहन्छु र यसमा नेपाल सरकार, हाम्रो परराष्ट्र मन्त्री, प्रधानमन्त्री लगायत नेपाली जनता, भारतीय जनता र भारतीय सरकारको साथ सदैव हर दर्द दुःखमा उभिन तयार छ, त्यो पनि म यहाँबाट भन्न चाहन्छु। नेपालले दक्षिण एसियाको सुरक्षा संवेदनशीलतालाई सधैँ राम्ररी बुझेको छ। नेपाल पहलगाम आतंकवादी हमलाको विपक्षमा दृढतापूर्ण उभिन त्यसैको थप प्रष्ट प्रमाण हो। साथै म नेपाल सरकार र भारत सरकार दुवै सरकारलाई आग्रह गर्न चाहन्छु कि नेपाल भारत को बोर्डर 1850 किलोमिटर खुला बोर्डरमा पनि विशेष ध्यान र सुरक्षा बढाउन जरुरी छ। यसले नेपाल र भारत दुवै देशको जनता, देशको नागरिकलाई सुरक्षित गर्न नि दुवै सरकारको दायित्व बन्छ। सो त्यही कारण म नेपाल सरकार र भारत सरकार दुवैमा आग्रह गर्न चाहन्छु कि यो 1850 किलो खुला सीमा जुन हाम्रो छ त्यसमा अलि विशेष ध्यान दिन जरुरी छ। यो बोर्डरमा भारत तर्फबाट एसएसबी जवान र नेपाल तर्फबाट हाम्रो एपीएफका सशस्त्र जवान बस्ने गर्छ। त्यो सबैलाई ध्यान दिन जरुरी र आग्रह गर्न चाहन्छु। र साथै 12 गतेको सदनमा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष माननीय राजेन्द्र लिङ्देनजीले सहमहामन्त्रीको छोराले रक्सी चोर्यो, उहाँलाई म चुनौती दिन चाहन्छु र आग्रह पनि गर्न चाहन्छु कि प्रमाणसहित यही सम्मानित सदनमा कुन पार्टीको र कुन सहमहामन्त्रीको छोराले रक्सी चोरेको या सामान चोरेको त्यो यहाँ चाहिँ प्रश्न गर्न म ध्यान आकर्षण गराउन चाहन्छु उहाँको पार्टीलाई र उहाँलाई। साथै अहिले भर्खर ज्ञानेन्द्र शाही मान्यज्यूले चोरको खुट्टा भन्ने गरिन्छ, आफै उचाल्छ, को चोर हो त्यो भन्ने व्यक्तिले चोरलाई ल्याएर यहाँ उभ्याउनु पर्यो, न कि सहमहामन्त्री भनेर र सत्तारूढ दल भनेर हाम्रो ध्यान आकर्षण भएको छ। सो त्यो यो दुईटै चिजलाई म सम्मानीय सभामुखजीलाई आग्रह गर्न चाहन्छु कि यो सदनको रेकर्डबाट हटाइयोस्। हाम्रो माग हो, यो नेपाली काङ्ग्रेसको माग हो, हाम्रो माग हो, यसलाई चाहिँ रेकर्डबाट हटाउन आवश्यक छ र यो हाम्रो माग हो। धन्यवाद। जय नेपाल।
माननीय नारायण प्रसाद आचार्य, समय 5 मिनट। त्यसपछि माननीय मुक्ता कुमारी यादव।
सम्मान्य सभामुख महोदय, सर्वप्रथम त यस गरिमामय सदनको छैटौं अधिवेशनमा म सबै मान्य सदस्यहरूलाई विगतलाई स्मरण गर्दै आफ्नो भूमिका देश र जनताको पक्षमा प्रभावकारी भूमिका खेल्न सफलता मिलोस् हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। भारतको श्रीनगरमा आतंकवादीको हमलाबाट हाम्रो रूपन्देही निवासी, खास उहाँ पहिला पाल्पा निवासी पनि हुनुहुन्छ, सुदीप नेउपाने सहित जो चाहिँ आतंकवादी हमलाबाट मृत्युवरण गर्नुभएको थियो, उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। परिवारजनप्रति हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। म यस गरिमामय सदनमा मार्फत देश र जनताका निम्ति आफ्नो अमूल्य जीवन समर्पण गर्ने ज्ञात अज्ञात शहीदहरूप्रति स्मरण गर्दै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, नेपालको संसदीय अभ्यास हेर्दा राष्ट्र र जनता केन्द्रित भन्दा पनि व्यक्तिगत स्वार्थमा केन्द्रित भएको पाइएको छ। विगतदेखि अहिलेसम्म स्मरण गर्दा संसद भनेको राष्ट्रको महत्त्वपूर्ण थलोको रूपमा रहेको छ। तथ्यहीन, असंसदीय, संविधान विरोधी कार्य यो सम्मानित सभामा गर्न पाइँदैन, गर्न मिल्दैन, गर्न पाइँदैन, तर गरिरहेको छ। तर पनि त्यस विषयमा हामीले चाहिँ गम्भीरतापूर्वक लिइरहेका छौँ। त्यो लिनका निमित्त मैले आग्रह गर्न चाहन्छु, हामी व्यक्तिगत कुण्ठा आफ्नो दलमा राखौँ। संसदीय दल र पार्टीको आधिकारिक धारणा र देश र जनताको बीचमा निर्वाचनको बेलामा कमिटमेन्ट गरेका कुराहरू, निर्वाचनको बेलामा एउटा कमिटमेन्ट गर्ने, त्यसपछि आफ्नो इच्छा लाग्यो भने जे पनि गर्ने प्रवृत्ति विगत लामो समयदेखि हामीले देखिरहेका छौँ। हामी चाहिँ एउटा हामी सत्तापक्षी हो कि चाहिँ प्रतिपक्षी हो भन्ने पनि हामी छुट्याउन नसकिरहेको अवस्था एउटा विडम्बनापूर्ण एउटा चाहिँ अभिव्यक्तहरू देख्दा तपाईँको चाहिँ एउटा विभिन्न खालको चाहिँ एउटा भ्रम सिर्जना गर्ने खालको जुन खालको कामहरू हामी जिम्मेवारबाट भएको छ, आउने दिनमा त्यस्तो नहोस् भन्ने कुरा पनि मैले राख्न चाहन्छु। हामीले विगतमा 15 सालको निर्वाचन पछिको बिचमा हेरौँ, हामी जनप्रतिनिधिहरूको कारणले के के गर्यौँ, त्यसो 48, 51, 56, हामी 74, 79 छवटा आम निर्वाचनमा को बिचमा हामीले के के काम गर्यौँ, त्यसो पनि त हामीले सबैले आत्मसमीक्षा गर्नु पर्दैन र 65 र 70 को संविधान सभाको निर्वाचनले संविधान जारी गर्यो, तर त्यो बिचमा पनि हामीले के के गर्यौँ भन्ने कुरा पनि हामी स्वयं सबैले एउटा के अरे छातीमा हात राखेर ठन्डा दिमागले आत्मसमीक्षा गर्नुपर्दछ र मात्रै हामी सही गन्तव्यमा जान सकिन्छ। लामो समयसम्म चाहिँ अग्रजहरूले चाहिँ हामीलाई जुन एउटा बलिदानी सङ्घर्षबाट प्राप्त भएका उपलब्धिहरूको संस्थागत गर्दै जिम्मेवारपूर्ण ढङ्गले अगाडि बढ्नको निमित्त सबैलाई मैले आग्रह गर्न चाहन्छु र आफ्नो हितलाई मात्र समग्र प्रणालीलाई ध्वस्त भएको चाहिँ देख्ने खालको चाहिँ यस विभिन्न खालको आफ्नो हित जे भएपछि सबै के अरे प्रणाली नै ध्वस्त भए पनि यसमा चाहिँ जे पनि गर्ने खालका चाहिँ हाम्रा यस्ता खालको चाहिँ एउटा सोच विगतहरूमा देखा परेको छ। त्यसैले नै अन्यलता, अस्थिरता र अविश्वास चाहिँ पैदा भएको। त्यसो भएको हुनाले विश्वासयोग्य काम, सम्मानजनक काम, सम्मानित हुने काम हामी सबै स्वयं आफैले आफ्नो चाहिँ पदको, गरिमाको र आफ्नो सभाको र आफ्नो जिम्मेदारीको सबैले चाहिँ एउटा कर्तव्य सम्झेर, दायित्व सम्झेर काम गर्यो भने मात्रै हामी पुग्न सकिन्छ भन्ने कुरा राख्न चाहन्छु। हामी सबैले आफ्नो चाहिँ के अरे सबै राजनीतिक दल, सबै जिम्मेवार सबैले आफ्नो आत्मसमीक्षा गरेर, सबैले, मैले पहिला पनि भनेको थिएँ, सबैले आफ्नो चाहिँ एउटा सामाजिक परीक्षण गरौँ त जन्मदेखि अहिलेसम्म के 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 गरिरहेको छ, सबैले आत्मसमीक्षा गरौँ न। राजनीतिक दलले जिम्मेवारमा जो जो जिम्मेवार तहमा बसेर राज्यको निमित्त जुन खालको भूमिका निर्वाह गर्नुपर्ने हो हामीले गर्न सकिरहेका छैनौँ। 2007 सालपछि अहिलेसम्मको सबैको चाहिँ एउटा हामीले सामाजिक परीक्षण गर्न सबै तयार हुनुपर्छ। त्यसो भएको हुनाले हामी जे मन लाग्यो त्यही बोल्ने, जे मन लाग्यो त्यही गर्ने, राष्ट्रको निमित्त जनताको निमित्त हामी काम गर्ने कुराप्रति हामी चाहिँ नहुने। यसो भएको हुनाले यसलाई सबै जिम्मेवार हुनका लागि पनि मैले आग्रह गर्न चाहन्छु। भौतिक पूर्वाधार निर्माणमा प्रत्येक आयोजना लक्ष्य पुरा नहुँदै तपाईँको चाहिँ बिचमै आयोजना प्रमुखहरू जिम्मेवार निकायका मान्छेहरूलाई फेर्ने, त्यसपछि चाहिँ निर्माण व्यवसायीहरू त्यही खालको चाहिँ मनलाग्दी ढङ्गले काम गर्ने, लो बिलमा चाहिँ तपाईँको चाहिँ बिडमा चाहिँ बिडिङ गर्ने, त्यसपछि चाहिँ जसले बिड गरेको त्यसले काम नगर्ने, विभिन्न खालका चाहिँ अस्त्रले बनाउने, त्यसमा चाहिँ के अरे हाम्रो चाहिँ उत्तर दिनुपर्ने, हाम्रो राजनीतिक तहको र हामी चाहिँ जनप्रतिनिधिहरूले उत्तर दिनुपर्ने खालको परिस्थिति अहिले जुन भएको छ, सबै जिम्मेवार भएर लाग्यो भने मात्रै यो काम हामीले पुरा गर्न सकिन्छ। हामीले 80 साललाई खाद्यान्नमा आत्मनिर्भर हुने वर्षको रूपमा हामी सबैले कमिटमेन्ट गरौँ। एकै वर्षमा हामी खाद्यान्नमा आत्मनिर्भर हुन सकिन्छ, एक वर्षमा हामी आत्मनिर्भर गर्न सकिन्छ। त्यो खालको चाहिँ बनाउने खालको तिनै तहको सरकार निकायसित हामी प्रतिबद्ध गरेर हामी लागौँ। अहिले हाइब्रिड बिउहरू चाहिँ पुरै भएर हाम्रो चाहिँ जुन लोकल चाहिँ बिउहरू विस्थापन हुने खालका चाहिँ अवस्था अहिले भइरहेको छ। त्यसो भएको हुनाले हामी यो चिजलाई पनि हामी अलिकति लागौँ भनेर राख्न चाहन्छु। धान, मकै, कोदो, फापर, जौ, गहुँ र अदुवा, बेसार, कफी, चिया लगायतका चाहिँ विभिन्न खालका चाहिँ एउटा हाम्रो महत्त्वपूर्ण चाहिँ हाम्रो चाहिँ अन्तर्राष्ट्रिय बजार पाउने महत्त्वपूर्ण विषयहरूलाई अलिकति महत्त्व दिएर हामी सबैले काम गरौँ भन्ने कुरा मैले राख्न चाहन्छु।
मान्य सदस्य, समय छुट्याउनु।
अब मैले धेरै लामो मेरो विषय पनि छैन। त्यसो भएको हुनाले सभामुख महोदय, हामी निरन्तर रूपले हामी यी कामहरू गरिरहेका छौँ र हाम्रो शिक्षकहरू जुन खालको आन्दोलन गरिरहनु भएको छ, त्यो हिजो विगत समयहरूमा 2036 सालदेखि शिक्षकहरूले आन्दोलन गरिरहनु भएको छ। नेपाल राष्ट्रिय शिक्षक सङ्गठन एउटा मात्रै सङ्गठन पेसागत हक हितको निमित्त एउटा लडेको चाहिँ एउटा आधिकारिक सङ्गठन। हामीले विभिन्न बीचबीचमा त विभिन्न खालका स्वार्थ हामी समूहहरू खडा गर्यौँ। तपाईँ नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले पेसागत हक हितको निमित्त जुन खालको चाहिँ जायज मागहरू उठाएर हाम्रो चाहिँ शिक्षकहरूको चाहिँ पेसागत हक हितको लागि जे महत्त्वपूर्ण योगदान हिजो विगतमा भएको थियो, त्यसको जगमा रहेर जायज मागहरू छिटोभन्दा छिटो सम्बोधन गरेर हाम्रो चाहिँ लाखौँ लाख विद्यार्थीहरूको चाहिँ एउटा पढ्ने खालको चाहिँ एउटा नैसर्गिक अधिकारलाई हामीले कुण्ठित नहुने गरी व्यवस्थित गर्नको निमित्त जायज मागहरूलाई चाहिँ सम्बोधन गर्दै हामी चाहिँ एउटा त्यो पठन पाठनको वातावरण सिर्जना हुने गरी लाग्नका निमित्त हामी सबै जिम्मेवार भएर लागौँ। स्टन्टबाजी गरेर चाहिँ यो आरोपित गर्ने कुरामा कोही पनि नलागौँ भन्ने कुरा राख्दै मेरो भनाइ सक्छु।
मान्य सदस्य, समय सकियो।
हस्, धन्यवाद, अभिवादन।
माननीय मुक्त कुमारी यादव, समय 5 मिनट।
सम्माननीय सभामुख महोदय, आज आमाको मुख हेर्ने दिन छ, त्यसैले म संसारभरिका आमाहरूलाई हार्दिक नमन गर्न चाहन्छु र उहाँ आमाहरूप्रति हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। अर्को सम्माननीय सभामुख महोदय, भारत के अरे कश्मीरको पहलगाममा आतंककारी हमलामा परी मारिएका नेपालका सन्दीप नेउपाने लगायत के अरे 28 जनालाई मारिएको छ। उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै र परिवारजनमा गहिरो संवेदना प्रकट गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, अस्ति 12 गतेको यही सम्मानित सदनमा राप्रपाका माननीय अध्यक्ष राजेन्द्र लिङ्गदेनले संसदको छैठौं अधिवेशनको शुभकामना दिने क्रममा नेपाली काङ्ग्रेस पार्टीलाई इङ्गित गरी एकजना सहमहामन्त्रीको छोराले चैत 15 गते भाटभटेनीको सुपर मार्केटभित्र भएको लुटपाटमा संलग्न भएको अभिव्यक्ति दिनुभएको हो। म सम्मानित सभामुख महोदय मार्फत म राजेन्द्र माननीयजीलाई म सोध्न चाहन्छु कि तपाईहरूसँग, तपाई लुट्न गएको बेलामा तपाईहरूसँग कुन चाहिँ सहमहामन्त्रीको छोरा लुट्न गएको थियो? कुन सहमहामन्त्रीको चाहिँ छोरा रक्सी खान गएको, लुट्न गएको त तपाईले स्पष्ट पार्नु भएको छैन, स्पष्ट पार्नुपर्छ। होइन भने म यस सम्मानित सदनमा कि त प्रमाणित गर्न सकिएन भने तपाई यहाँ उभिएर माफी माग्नुहोस्, कि होइन भने म सामान्य सभामुख महोदय मार्फत म भन्न चाहन्छु कि यो संसदको रेकर्डबाट त्यो अभिव्यक्ति वाक्यांश गलत हो, हटाइयोस् भन्ने म जोरदार माग गर्न चाहन्छु। किनभने हाम्रो नेपाली काङ्ग्रेस पार्टीमा जम्मा 8 जना सहमहामन्त्री हो, त्यसमा पनि एकजना सहमहामन्त्रीको त बिहे भएको छैन, बाँकी 7 जना सहमहामन्त्रीको छोराछोरीलाई मैले पनि चिनेको छु। उहाँको छोराछोरीहरू चाहिँ त्यस्तो चाहिँ घटनामा संलग्न हुने खालको छैन। यो म तपाईहरूलाई म विश्वास दिलाउन चाहन्छु। अर्को म जम्मा के अरे 26 दिनदेखि हाम्रा आदरणीय शिक्षक साथीहरू आन्दोलनमा हुनुहुन्छ। उहाँहरूको चाहिँ जायज मागहरू र पटक पटक गरिएका सम्झौताहरू सरकारले व्यवस्था गरेको छ, बेइमानी गरेको छ। त्यसैले म सरकारलाई के भन्न चाहन्छु भने उहाँका जायज मागहरू अविलम्ब मन्त्री परिषदको मिटिङ बसाएर अविलम्ब पुरा गरेर के अरे शिक्षक साथीहरूलाई तब के अरे सरकारले अविलम्ब आफ्नो कार्यक्षेत्रमा पठाइयोस् भन्ने म जोरदार माग गर्न चाहन्छु। किनभने कक्षा 12 को परीक्षा सरिरहेको छ, एसई को परीक्षाको कपी परीक्षण गर्न बाँकी रहेको छ। त्यसैले सरकारले पटक पटक गरेको सन्धि सम्झौताहरूलाई शिक्षक साथीहरूलाई बोलाएर वार्ताको माध्यमबाट आश्वस्त पारेर अनि उहाँलाई चाहिँ आफ्नो कार्यक्षेत्रमा पठाइयोस् भन्ने म के अरे जोरदार माग गर्न चाहन्छु। र भारतको चाहिँ भारत र पाकिस्तानको बीचमा जुन भएको जुन यो छ आतंककारी हमला गतिविधिलाई नेपालमा पनि, नेपालको पनि भारतसँगको सिमाना खुला छ, त्यसमा नेपाल सरकार र भारत सरकारले पनि त्यो निगरानी बढाइयोस् भन्ने म के अरे जोरदार माग गर्न चाहन्छु नेपाल सरकारलाई पनि। अर्को कुरा म के भन्न चाहन्छु भने शिक्षकहरूको पटक पटक गरेको सम्झौतामा निजामती कर्मचारीहरूको सरह, निजामती कर्मचारी सरह शिक्षकहरूको पनि सेवा सुविधा चाहिँ सरकारले ग्यारेन्टी गरेर शिक्षक साथीहरूलाई आफ्नो अविलम्ब चाहिँ कार्य क्षेत्रमा पठाइयोस् भन्ने म जोरदार माग गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।